नमस्कार नेपाली क्रिकेट प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज फेरि एक ऐतिहासिक पल। नेपाल एले असम विरुद्ध दमदार जित हात पारेको छ। यो जित केवल 9 रनले आए पनि यसले नेपाली क्रिकेटमा नयाँ उत्साह जगाएको छ। नेपालका युवा खेलाडीहरू आफ्नो क्षमताले विदेशी मैदानमा यो प्रदर्शन देखाउनु भनेको भविष्यमा नेपालको क्रिकेट अझै मजबुत हुने सङ्केत हो। नेपाल एले पहिलो ब्याटिङ गर्दै 20 ओभरमा 196 रन बनायो। सबैभन्दा चम्किलो इनिङ खेलिदिए सुन्दीप जोराले 48 बलमा 74 रन, साथमा आदिल आलमले 16 बलमा मात्र 35 रन प्रहार गर्दै इनिङलाई तीव्र गतिमा अघि बढाए। अन्तिमतिर बिबेक यादव र अर्जुन घर्ती not out रहेर इनिङलाई सुरक्षित अन्त्यसम्म पुर्याए। एकातिर रनहरूको आतिशबाजी, अर्कोतिर धैर्यसाथ ब्याटिङ। नेपालका युवा खेलाडीहरू सम्पूर्ण सन्तुलनमा देखिए। 196 रन 20 ओभर, जुन कुनै पनि टी20 क्रिकेटमा एक ठूलो स्कोर हो। तर क्रिकेटमा केवल रन मात्र बनाएर हुँदैन, बलिङमा पनि उस्तै दम देखाउनुपर्छ। असम जस्तो टिमलाई हराउन नेपाल एका बलरहरू अघि सरे। कमलसिंह ऐरीले 2 विकेट, बिबेक यादवले 2 विकेट, आकाश चन्दले 2 विकेट, आदिल अन्सारीले 1 विकेट। समग्रमा नेपाल एका बलरहरूले असमलाई 187 रनमै अल आउट गरे। अनन्त 9 रनको सानो तर महत्त्वपूर्ण जित नेपाल ए को झोलीमा आयो। अब सिरिजमा नेपाल ए 2-1 ले अगाडि छ, जुन गर्वको कुरा हो। साथीहरू, यो केवल एक खेल होइन, यो नेपाली क्रिकेट प्रेमीहरूको आशा र विश्वास हो। युवाहरूले यति सुन्दर प्रदर्शन गर्दा हाम्रो हृदयबाट निस्कने आवाज एकै हुन्छ, हामी गर्व गर्छौँ। अहिले जोरा, आलम, बिबेक यादव, कमलसिंह ऐरी जस्ता खेलाडीहरू नेपाल एमा चम्किरहेका छन्। यिनीहरू भोलि नेपाल सिनियर टिमका आधार स्तम्भ बन्नेछन्। जस्तो बेला सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख चम्किए, त्यसै गरी यी युवा खेलाडीहरू पनि राष्ट्रिय टिममा आफ्नो नाम कोर्नेछन्। नेपाल क्रिकेटको संरचना अहिले परिवर्तनको बाटोमा छ। नेपाल एमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई सिनियर टिममा सिधै मौका मिल्ने सम्भावना प्रबल छ। यदि सुन्दीप जोरा निरन्तर यसरी ब्याटिङ गर्दै आए भने उनलाई सिनियर टिममा स्थान बनाउन समय लाग्दैन। आलमको विस्फोटक ब्याटिङले नेपाललाई मध्यम क्रममा एक नयाँ विकल्प दिएको छ। कमलसिंह ऐरी र आकाश चन्द जस्ता बलरहरूले नै बलिङमा सन्तुलन ल्याएका छन्। यसैगरी यो जित केवल अहिलेसम्मको जित मात्र होइन, यो सिनियर टिमतर्फको ढोका हो। नेपाल एले असमलाई हराएको यो क्षण हामी सबैका लागि गर्वको विषय हो। फ्यानहरूले दिएको समर्थन, खेलाडीहरूले दिएको जोस अनि भविष्यको आशा, यी सबै मिलेर नेपाली क्रिकेटको नयाँ अध्याय लेखिनेछ। स्कोर चौतारीबाट हामी सधैँ यसै गरी तपाईँलाई नेपाली क्रिकेटका हरेक खुसीका पल, सङ्घर्षका कथा र भावनात्मक क्षणहरू सुनाइदिनेछौँ। नेपाल क्रिकेट जिन्दाबाद, नेपाल जिन्दाबाद।